हिजो त्यो बनाउँदाखेरि पनि 6-7 फुट त खनेरै बनाएको हो।
हो हो हो
तर अब अहिले त्यसलाई चाहिँ ट्याक्कै ठाउँ ठाउँमा ब्रेक वाल हालिदिएको भए, तार जालीकै ब्रेक वाल हालिदिएको भए माटो पनि रहन्थ्यो, त्यसरी खोल्न पाउँदैन थियो।
हो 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 ओहो भनेपछि यसरी चाहिँ त्यो तारा सुब्बा मेर्पाको कम्पन यसरी चाहिँ भित्रभित्र चाहिँ गएको छ नि त।
त्यो चाहिँ भयो।
हेर्नुहोस् त, यसरी तल चाहिँ जग्गै छैन नि त। त्यो भएको हुनाले पनि यो पानी परेर चाहिँ भक्कै यता ढल्की जान्छ क्या, लडी जान्छ नि त। अब तल दह्रो जग हुनु पऱ्यो नि त, दह्रो छैन। त्यो भएको हुनाले अहिले चाहिँ अब दह्रो बनाउनु हुँदैछ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा यसरी जाली हुँदैछन्।
हामीले मेयर साहबलाई पनि भनेको भन्न चाहिँ होइन,
ए के भन्नुभयो त उहाँले?
म त खोलामा छु,
लाउँछु चाहिँ भन्नुभएको थियो, फेरि अहिले सुन्दा चाहिँ अब उँधो मात्रै लाउने माथि चाहिँ नलाउने भनेको सुने।
ए
अनि यहाँ अध्यक्ष दाइलाई फेरि कोट्याउँदैछौँ क्या यहाँ
आवाज ठोकिरहेको छ।
ए अह पक्कै पनि, पक्कै पनि लाउनुहुन्छ होला होइन?
होइन। अब हजुर
लाउनुहुन्छ पक्कै पनि मेयर साहबले अब होइन, किनभने
मेयर साहबले होइन आस।
अनि एउटा मेन लागि चाहिँ यो गोलघरलाई जोगाउनु, यो अहिले गरेको कामलाई जोगाउनु चाहिँ यहाँभन्दा 150 मिटर 200 मिटर मासतिर त्यहाँ खोलेको छ, त्यहाँनिर लायो भने चाहिँ नत्र भने भोलि फेरि त्यसले खोलेर उतापट्टिबाट पानी बगेपछि त फेरि झन् खतरा हुन्छ।
ए अह ओहो ओहो हो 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 हो
हामीले अन्यथा लिनु पनि हुँदैन। कहिलेकाहीँ कार्यपालिकामा छलफल हुन्छ, त्यो छलफल हुनैको लागि त राख्या हो त, त्यहाँ सबै कुर्सी राख्या नि, नभए त्यहाँ मेयरको मात्रै कुर्सी भइहाल्थ्यो नि, अथवा वडा अध्यक्षहरूको मात्रै भएर मेयर र उपमेयरको नहुनु सक्थ्यो नि।
आहा राखिया ओहो आहा
त्यसैले त्यहाँ सबैको कुर्सीको आवश्यक छ, सबैको छलफलको आवश्यक छ। त्यसलाई हामीले अन्यथा लिनु हुँदैन।
पक्कै धरान सोह्रको अध्यक्ष जस्तै अरू वडाको पनि भइदिए, सबै उहाँको जस्तो सोच विचार भइदिए, हातेमालो गरेर अगाडि बढे, अझै विकास हुनलाई टाइम लाग्थेन भन्ने कुरा पनि आउँछ नि।
तपाईँलाई मैले त यही श्रमदानको कुरा त मैले 4 महिना 5 महिना अगाडि मेयर साहबसँग गरेँ, लु न हौ गरौँ हुनुपर्छ भनेर।
अह यहाँ श्रमदान हुनुपर्छ भनेर भनेपछि तपाईँले 4-5 महिना अगाडि नै आह्वान गर्नुभएको हो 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 भने हो आहा हो सर
तपाईँले मेयर साहबलाई सोद्धा पनि हुन्छ, मैले त फेरि बनाएर भने पनि भन्नु सक्ला मान्छेले होइन। यो कुरो तपाईँले मेयर साहबलाई सोद्धा पनि हुन्छ। मैले 4-5 महिना लु न मेयर साहब त्यो गरौँ, गोलघर पनि जोगाउँ। तारा त एमालेकै मान्छे होइन, अब अहिले एमालेकै नेतृत्व छ सङ्घमा पनि प्रदेशमा पनि, हाम्रो यहाँ कोशी प्रदेशमा पनि माथि सङ्घमा पनि।
हो हो एकदम।
त्यसैले त्यस्तो नहोला बजेट पर्ला भनेको छु। अब सांसद पनि एमालेकै साथीहरू हुनुहुन्छ होइन।
आहा मैले माथिबाट जानकारी तपाईँलाई दिइरहेको छु। अब म तल जाँदैछु, यताबाट तल झरी निकै ओहो यसरी चाहिँ यहाँ चाहिँ यसरी चाहिँ भत्किएको छ नि त। त्यो भएको हुनाले गर्दा पनि ओ my God, यहाँ त डरै हुन्छ। यताबाट काम भइरहेको छ, हामी चाहिँ यताबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यसरी चाहिँ बहुवासी पाठशाला भवनको नजिकै अब यहाँबाट पनि तल झर्न सकिन्छ। यहाँबाट झर्दैछु टुङटुङ लाएर, अनि यहाँबाट यसरी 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 फेरि यहाँबाट देखाउँ। अघि चाहिँ म पल्लो बाटोबाट झरेको थिएँ भने अहिले चाहिँ यो बाटोबाट झरिरहेको छु। काँडाले कोरेर त घाउै बनाइदियो त हौ। र निकै ओह्रालिसकेको छ भनेदेखि हामी देख्न सक्छौँ। यहाँबाट चाहिँ म जाँदैछु धमाधमी, र यता यसरी भत्किरहेको छ। ओ my God, ल फाइनली हामी चाहिँ र यहाँ तलबाट श्रमदाताजीहरू पनि आउनु हुँदैछ। र यता चाहिँ म छु भनेदेखि यता हामी देखाउँ यो तारासुबाको कम्पन वल्लो साइडको। अनि अहिले हामी सर्दु खोलाको बगरमा छौँ। ल यो चाहिँ तारासुब्बा मेर्पाको कम्पन यसरी चाहिँ भित्रभित्र चाहिँ गएको छ नि त। हेर्नुहोस् त, यसरी तल चाहिँ जग्गै छैन नि त। त्यो भएको हुनाले पनि यो पानी परेर चाहिँ भक्कै यता ढल्की जान्छ क्या, लडी जान्छ नि त। अब तल दह्रो जग हुनु पऱ्यो नि त, दह्रो छैन। त्यो भएको हुनाले अहिले चाहिँ अब दह्रो बनाउनु हुँदैछ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा। यसरी जालीमा चाहिँ ढुङ्गा भराएर चाहिँ पुरै तलदेखिको नि खनेर यसरी लगाइँदैछ। र लगभग अब सकिनु सकिनु लागिसक्यो, धेरै टाइम लाग्दैन। अनि यो माथिदेखिको नि तलसम्म नै लगाइन्छ भन्ने जानकारी हामीले पाएको छौँ। कहाँसम्म लगाइन्छ हामी सकेसम्म तपाईँलाई जानकारी दिने नै छौँ भनेदेखि। आयो काँडाले कोट्याएर त हातै दुखायो। अहिले चाहिँ म यहाँ आइसकेको छु, झरिसकेको छु र अध्यक्षज्यू नमस्कार सेवा।
नमस्कार नमस्कार नमस्कार।
र यता हाम्रो
यहाँ हामी चाहिँ यहाँ माथि पनि मेयर साहबले जाली लगाइदिएदेखि हुन्थ्यो दाजु भनेर दाजुसँग यहाँ डिस्कस गर्दै।
ए ए तपाईँहरू चाहिँ यहाँको बासिन्दाहरू हुनुहुन्छ?
हजुर हजुर, हामी चाहिँ यहाँको
ए ए
यहाँको बासिन्दा
बासिन्दा। अब यहाँ मुनि चाहिँ मेयर
ए
बडा।
साहबले लाउनु भयो होइन, अब लाउँदाखेरि त अब माथिदेखि हान्छ नि त खोलाले त, अनि त्यहाँदेखि उहाँ बिचमा त्यो खोरदेखि मुनि बिचमा माथि पनि अलिक दरै छ, त्यो बिचमा पनि अलिकति मेयर साहबले चाहिँ होइन यो डोजर सोजर
हजुर हजुर, हो हो हो, आहा आहा,
हेलो
लाएर खनेर चाहिँ होइन अलिकति जाली लगाइदिएदेखि
थोरै जाली लगाइदिनु भयो भने हुन्छ।
नमस्ते।
ए तपाईँहरूकोमा अध्यक्षज्यूलाई भन्नुहुँदैछ?
हाम्रो चाहिँ होइन हामीले मेयर साहबलाई पनि भनेको भन्न चाहिँ होइन
ए के भन्नुभयो त उहाँले?
म त खोलामा छु।
लाउँछु चाहिँ भन्नुभएको थियो, फेरि अहिले सुन्दा चाहिँ अब उँधो मात्रै लाउने माथि चाहिँ नलाउने भनेर सुने, अनि यहाँ अध्यक्ष
ए
आवाज ठोकिरहेको छ।
दाइलाई फेरि कोट्याउँदैछौँ क्या यहाँ होइन।
ए अह पक्कै पनि, पक्कै पनि लाउनुहुन्छ होला होइन?
हजुर
लाउनुहुन्छ पक्कै पनि मेरो साहबले अब होइन, किनभने हो हो
मेयर साहबले होइन आश चाहिँ छ होइन, हाम्रो आश चाहिँ छ होइन।
हो
अब खोला आउने बेला पनि भयो नि त होइन, अब यत्रो यहाँ लगाइराख्नु भएको छ, माथि अस्ति मैले भन्दाखेरि चाहिँ म लाउँछु, म छँदैछु नि, किन चिन्ता गर्नुहुन्छ भन्नुभएको छ होइन।
हो हो, पक्कै पनि मेरो साहब भएपछि तपाईँहरूलाई टेन्सन नलिए पनि हुन्छ होइन।
डर छैन, म छँदैछु।
सो पक्कै पनि आज तपाईँहरू श्रम गर्न आउनुभएको हो?
हजुर हजुर हजुर, हामी चाहिँ
र यता अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूसँग हामी थोरै जोडियौँ। अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार।
र अस्ति पनि शनिबार आउनुभएको थियो तपाईँको आह्वानमा धरान 16का नौलो बस्तीका आमा बुबा दाजुभाइले सबैले श्रम गर्नु आह्वान गर्नुभएको थियो, आउनुभयो।
हजुर हजुर
र आज फेरि मङ्गलबारको दिन आज फेरि श्रम अभियान सुरु भएको छ।
हजुर हजुर हजुर।
र आज पनि आज चाहिँ हिजैबाट पुरा माइकिङ गरेर आह्वान गर्नुभएको थियो कि हजुरलाई नै हो निर्देशन दिनुभएको?
हामीले मैले उत्तम दाईलाई, यहाँको टिएलओको अध्यक्ष भाइ अमर सुवेदी भाइहरू, यहाँको हेमदल भाइहरू, यही पवि बहिनीहरू, उनीहरू सबैलाई ल है निस्किनुपर्छ है, गर्नु पऱ्यो है, तपाईँ हाम्रो ठाउँ जोगिन्छ, हाम्रो ठाउँ सुरक्षित हुन्छ, बस्ती पनि सुरक्षित हुन्छ, त्यसैले बाहिरको मान्छे त आउनुहुन्छ, यहाँको मान्छे निस्किनुपर्छ भनेर त्यस हामीले हिजो मात्र होइन अस्तिको दिन शनिबार पछाडिकोदेखि नै हामीले भनिरहेको छौँ।
हजुर हजुर, आहा आहा, ओहो,
अब मङ्गलबार अरे मङ्गलबार पनि सबैजना आउनुपर्छ भनेर भनिरहेको छौँ।
आहा, हो। र दर्शकबिन हामी यहाँ अध्यक्षज्यू धरान 16का अध्यक्षज्यूसँग हामी जोडिने कोसिस गरिरहेका छौँ।
हेलो
उहाँको फोन आइरहेको छ र यहाँ श्रम अभियान सुरु भइ नै रहेको छ भनेदेखि निकै काम अगाडि बढिसकेको छ र श्रमदाताज्यूहरू पनि विभिन्न ठाउँबाट आइसक्नु भएको छ।
धनु दा, म यहाँ छु पल्लो छु, म पनि म यहाँबाट अब निस्केको हो म त।
र हाम्रो अध्यक्षज्यू फोनमा बोलिरहनु भएको छ। हिजोको हावापानीले पनि निकै क्षति भएको छ विभिन्न ठाउँमा, यसको विषयमा पनि कुराकानी भइरहेको छ, हामी देख्न सुन्न सक्छौँ।
अहिलेको केही उपाय नै।
र विशेष गरी अब अध्यक्षज्यूसँग जोडौँ र पक्कै पनि हिजोको पानीकोले कुनै ठाउँमा क्षति भएको यसको विषयमा तपाईँ कुरा गर्नुहुँदै थिएन, कतिको अब दुःखहरू होइन कतिलाई भइरहेको छ यसकै।
हजुर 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 हजुर। खाना उडाएको त्यहाँ घर
ओहो
के अरे ठुलो शिरीषको रुख ढलेर धन्न घरपट्टि ढल्यो हो, मानवीय क्षति पनि हुन्थ्यो, धन्न घरपट्टि ढलेन, खोलापट्टि ढलेर केही हुन पाएन।
ओहो, ए खोलापट्टि ढलेर त्यस्तो खासै क्षति भएन। र विशेष गरी अहिले हामी यो श्रम अभियानमा जोडिरहेका छौँ र तपाईँ पनि एकदमै जोडिरहनु भएको छ र तपाईँले नभए पनि तपाईँको थ्रुबाट चाहिँ धरान 16का नौलो बस्तीका सबै आमा बुबा दाजुभाइ दिदीबहिनीलाई श्रममा जानु है भनेर आह्वान गरिरहनु भएको छ र सबै आइ पनि राख्नुभएको छ, खुसीको कुरो हो।
हजुर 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 आउनुभएको
र त्यसै गरी निकै काम अगाडि बढिसकेको छ। अब यो आज भनेको चाहिँ बहुभाषिक पाठशाला भवनसम्मको चाहिँ काम सकिन्छ होला, त्यहाँपछि यता छ बाँकी। यो के छ सर, यताको पनि होला, यो लाइनै तलैसम्म जान्छ कि यहाँसम्म हुन्छ?
अब यो लाइन जहाँ आवश्यक छ त्यहाँ गर्ने हो होइन।
हजुर,
तल झोलुङ्गे पुलदेखि माथितिर छ एउटा, यहाँ पार्कमा पनि छ, यो तारा सुब्बा स्मृति पार्कमा, त्यहाँ तल 3 ठाउँ छ।
हो, हजुर,
अनि एउटा मेन लागि चाहिँ यो गोलघरलाई जोगाउनु, यो अहिले गरेको कामलाई जोगाउनु चाहिँ यहाँभन्दा 150 मिटर 200 मिटर माथितिर त्यहाँ खोलेको छ, त्यहाँनिर लायो भने चाहिँ नत्र भने भोलि फेरि त्यसले खोलेर उतापट्टिबाट पानी बगेपछि त फेरि झन् खतरा हुन्छ।
ए अह, ओहो ओहो, हो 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 हो,
त्यसैले त्योभन्दा माथि, योभन्दा 200 मिटर माथि चाहिँ एक ठाउँ अत्यन्त जरुरी छ, आवश्यक छ।
ल ल आवश्यक त्यहाँ,
त्यो मैले मेयर साहबलाई पनि भनेको छु, यहाँको स्थानीयले पनि भन्नुभएको छ त्यो गर्नुहुन्छ होला, त्यो गर्ने हो।
हजुर,
र त्यसपछि यो झोलुङ्गे पुललाई जोगाउनु छ, पार्कलाई पनि जोगाउनु छ।
हो,
र अब ठुलो बजेटको लागि माथि पठाएको पनि छ, अस्ति कार्यपालिकाबाट निर्णय गरेर त्यो ठुलो बजेट पऱ्यो भने रिटेनिङ वाल राम्रो तरिकाले अलिकति व्यवस्थित तरिकाले चाहिँ गऱ्यो भने बिचमा आगलो ठाउँ ठाउँमा दियो भने चाहिँ त्यसले चाहिँ सेफ हुन्थ्यो क्या।
अह, रिटर्निङ वाल यो हो धेरै सेफ।
अब आगलो नदिकन अब रिटेनिङ वाल मात्रै हुन्छ, अनि त्यो मुनि खोलेपछि त्यो फेरि गम गम पल्टिने हुन्छ।
जस्तै ए हजुरकै कुरा मैले ट्याक्कै काटे जस्तो भयो। जस्तै यही रिटर्निङ वालको हेरौँ होइन, तल हेर्नुहोस् त, यो एकदमै मजबुत छ यो होइन, यो केले पनि भत्काएर यो फुटाउँदा नफुट्ने खालको वाल चाहिँ भयो, तर त्यसको तल खुट्टै छैन कि जगै छैन।
हजुर, ठाउँ थोरै सही छ। हजुर हजुर, छैन छैन। अब त्यो पानीले खोल्यो हिजो, अब यो खोला गइरहेको थिएन, खोला माथि थियो होइन त, त्यो भएर चाहिँ हो।
हो हो हो, अह,
हिजो त्यो बनाउँदाखेरि पनि 6-7 फुट त खनेरै बनाएको हो।
हो हो हो।
तर अब अहिले त्यसलाई चाहिँ ट्याक्क ठाउँ ठाउँमा ब्रेक वाल हालिदिएको भए, तार जालीकै ब्रेक वाल हालिदिएको भए माटो पनि रहन्थ्यो, त्यसरी खोल्न पाउँदैन थियो।
हो हो हो। ओहो।
त्यो चाहिँ भयो,
भनेपछि पहिला चाहिँ यो खोला निकै उचाइ थियो, त्यो भएको हुनाले त्यतिखेर त निकै गहिरै खनेर यो वाल लाउनु भयो।
उचाइ थियो, गहिरै खनेको हो।
अहिले चाहिँ खोला पुरा गहिराइ भएको हुनाले यो बाहिरै देखियो।
बाहिर
यो चाहिँ बाहिरै राखेको हो कि यो काम अलिक राम्रो नगरेर यस्तो भएको भन्ने भइरहेको छ नि त होइन?
ए होइन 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 होइन, भने जति भएन होला, त्यो भिन्दै कुरा हो, तर बाहिर राख्या होइन।
ओहो ओहो, न वाल त मजबुत बनाएको नि त यो त।
होइन, राम्रै हो, त्यति बेला राम्रै गरे हो, पहिलेको साथीहरूले नगरे हो।
अह ओहो
कति कुरा जस्तो ऊ त्यो अनि यता एक दुईवटा हामी आइसकेपछि पनि थपिया छ होइन,
हजुर हो हजुर, तपाईँ आइसकेपछि पनि निकै थपिया छ यहाँ।
थपिया छ।
अह
अब त्यो पहिले पनि राम्रै गरे हो, खोला अब गहिरिँदै गयो गहिरिँदै गएपछि त्यो माथि आयो।
ओहो पक्कै पनि। र अब अहिले त हालको लागि यो रोकथामको लागि मात्रै यो काम हुँदैछ।
यो त टेम्पोरेरी, अहिले तत्काललाई क्षति नहोस् भनेर मात्रै हो।
हजुर, अब दीर्घकालीनको लागि चाहिँ के छ तपाईँहरूको योजना?
दीर्घकालीनको लागि चाहिँ अब मेयर साहबले हामीले कार्यपालिकाबाट निर्णय गरेर पठाएको छ कि यसमा चाहिँ रिटेलिङ वालको लागि चाहिँ प्लम्बिङ वाल लाउनको लागि त्यसमा अब 1.5-2 करोड रुपियाँ आयो भने त्यसले अलिकति राम्रो काम हुन्छ होइन। त्यो 1.5-2 करोडलाई श्रमसहित गऱ्यो भने त्यसले जति हुनुपर्ने हो, हुनुपर्ने भन्दा पनि अझ बढी काम हुन्छ होइन, त्यसरी गर्ने हो यसलाई।
ओहो पक्कै। र त्यसै गरी अब धरान 16मा यसरी चाहिँ अब एकदमै यो संरचना यो चाहिँ जोगाउनुको लागि यति राम्रो बहुभाषिक पाठशाला भवन निर्माण भएको छ, तारा सुब्बा मेयर पार्क यति राम्रो छ होइन।
हजुर
भनेपछि यिनीहरूलाई नै बचाउनुको लागि हालको लागि चाहिँ यसरी काम हुँदैछ, श्रम हुँदैछ मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा।
हजुर
भनेपछि अब तपाईँ अध्यक्ष यहीँको भएर तपाईँ त आइ नै रहनु भएको छ र यो अभियान भनेको त एकदमै राम्रो होइन, विभिन्न ठाउँमा भइ नै रहेको छ भनेदेखि अरू जनप्रतिनिधिज्यूलाई हामीले देखिएन नि, किन होला?
हजुर, राम्रो।
कि यो आफ्नो ठाउँको मात्रै उपस्थिति हुनुपर्ने हो कि के हो?
अरू अब म चाहिँ अरूको विषयमा टिप्पणी म गर्दिनँ है। उहाँहरू किन आउनुभयो आउनु भएन, अब यो 16 नम्बर वार्ड हो, त्यहाँ किन जाने भन्ने पनि होला होइन।
ओहो हो,
मै पनि अरू वार्ड जानु भ्याउँदिनँ, म जाँदिनँ, म भ्याउँदिनँ पनि, सुन्नु न, भ्याउँदै भ्याउँदैन।
भनेपछि तपाईँ जाने गर्नुभएको छैन? ओहो हो मेन हो हो
हिजो अस्तिको हिजो अब तपाईँलाई म यो हावाहुरी आएँ, यहाँ आएँ होइन, घर भात खानु पुग्दाखेरि 2 बजेको थियो, यस्तै ड्रेसमा वडामा गएको हिजो म होइन त।
ओहो
भनेपछि अब यो वार्ड ठुलो छ, काम परिरहन्छ।
ओहो
कहीँ अब स्कुल पनि हाम्रो वार्डमा धेरै स्कुलहरू छ, स्कुलमा पनि भ्याउनुपर्छ, स्कुलतिर पनि हेर्नुपर्छ।
एकदम
एक त रिजल्टहरू बिग्रिराखेको छ, के कारणले बिग्रियो हाम्रो त्यता पनि ध्यान केन्द्रित गर्नुपर्छ, खरे पनि छ होइन त। अब त्यो भएको हुनाले गर्दाखेरि पनि अब विभिन्न वार्डमा फेरि यस्तो हुन्छ क्या, वडा अध्यक्षहरू चाहिँ कस्तो हुन्छ भने जिम्मेवारी पनि धेरै हुन्छ र
ओहो, भनेपछि मेयरको भन्दा वडा अध्यक्षज्यूको जिम्मेवारी बढी हो?
बढी हुन्छ कामको हिसाबले, किनभने हामीले नागरिकतामा हरेकमा सही गर्नुपर्छ होइन।
ओहो, कामको हिसाबले। ओहो
म कहीँ गएँ भने, म श्रममा गएँ भने त अनि म त्यहाँ वार्डमा भइनँ भने त मलाई त मार्छ नि जनताले, मार्दैन।
ओहो
तपाईँ आउनुभयो, वडा अध्यक्ष कहाँ गयो? हामीले जिताएर पठाएको वडा अध्यक्ष छैन यहाँ। मान्छे काठमाडौँदेखि पहाडदेखि आएको हुन्छ, एक दिनमा काम सिद्धाउनको लागि आएको हुन्छ होइन त।
ओहो
वार्डमा जाँदा वडा अध्यक्ष नभेट्दा त रिसाइहाल्छ मान्छे। र कतिको चाहिँ अब नागरिकताको जग्गाको कसैको चाहिँ सम्बन्ध विच्छेदका कुराहरू हुन्छन्, कसैको के लेनदेनका झगडा।
भनेपछि जे होस् तपाईँको भनाइ यति हो कि जे होस् अब अध्यक्षको धेरै भूमिका हुन्छ मेयरको भन्दा, र त्यो भएको हुनाले गर्दाखेरि
होइन, मेयरको अर्को पाटो हो, बुझ्नु भएन।
जस्तै बिजी
मेयर साहबले नागरिकतामा केमा केमा सिफारिस गरिराख्नु पर्दैन क्या। ठुल्ठुला योजनाहरू, ठुल्ठुला निर्णय गर्ने कुराहरू, नगरले गर्ने कुराहरू त्यो मेयर साहबको हो। प्रत्यक्ष जनता चाहिँ वार्डमा चाहिँ के हुन्छ भने हामीसँग टच हुन्छ क्या, बुझ्नु भएन।
ओहो पहिलो नम्बर वार्डबाट।
वार्डमा टच हुन्छ अनि हाम्रैबाट फेरि हामीले नसकेका कुराहरू, जटिल कुराहरू, अप्ठ्यारा कुराहरू हामीले मेयर साहबका पठाउनु पर्ने पनि हुन्छ होइन त। त्यसैले सुरुमा ठोकिने भनेको चाहिँ वार्डमा भएको हुनाले म चाहिँ फेरि त्यो कस्तो छ भने नि, मलाई फेरि सस्तो खालको त्यो चाहिँ फेरि मलाई मन पर्दैन, बुझ्नु भएन।
ओहो पक्कै।
होला म कहीँ जाउँला देखौँला, बाफ्रे सोह्रको आएको थियो भन्ला, त्यो भिन्दै कुरो हो। तर यता जनता रुष्ट भइरहेको हुन्छ, मलाई आउँदा वार्डमा नभेट्दाखेरि जनता रुष्ट भएको हुन्छ।
हो सही सही।
त्यसैले कति ठाउँमा त
जस जनताको सेवाको लागि आउनुभएछ, पहिला सेवा दिउँ र भाइको टाइममा फुर्सद टाइममा आफू पनि त्यो ठाउँमा होइन उपस्थिति भएर श्रम गरौँ र नत्र भनेदेखि आफ्नो वडाको सदस्य या हाम्रो जनताहरूलाई चाहिँ पठाइरहनु भएको छ तपाईँले श्रम गर्नु, श्रम गर्न तपाईँ नभएको खण्डमा उहाँहरूलाई
सेवा बरु मेरो वडा सदस्यहरू जान्छ, मिराहरू गइरहेछ, जान्छ, भ्याउँछ। म उहाँहरूलाई नजाऊ मैले कहाँ भनेको छ र, जाऊ, राम्रो हो, स्वास्थ्य पनि राम्रो हुन्छ नि, पसिना आउँछ, पसिना बग्छ।
हो गइरहनु भएको छ। हो सही सही। जस्तै अहिले हाम्रो मेयर हर्क साम्पाङ धरानमा अब मेयर भएर आइसकेपछि धरानको परिवर्तन कति भइसकेको जस्तो लाग्छ हजुरलाई?
अब यो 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 विषयमा मैले भन्दा पनि अब तपाईँहरूले पनि सबै देख्नु भएको छ होइन।
होइन, जस्तै हामीले त देखिरहेको छौँ, जस्तै तपाईँलाई लागेको हुन्छ नि त, जस्तै लागेको आफ्नो।
सुन्नु, श्रमको क्षेत्रमा मान्छेले आफूले काम गर्यो भने केही चिज हुन्छ, सोचेभन्दा बढी हुन्छ, यो बजेटभन्दा धेरै काम गर्न सकिन्छ। त्यो राम्रो सन्देश गएको छ होइन। बाहिरतिर पनि यो धरानको सिको गर्नु थालेको छ। राम्रो कुरोको त सिको गर्नुपर्छ नि त। तपाईँको राम्रो कुराहरू त मैले पनि लिने हो नि, मेरो राम्रो कुरा तपाईँले पनि लिने हो। सानो ठुलो भन्ने कुरो हुँदैन। राम्रो त जसको जे जे राम्रो छ त्यो त आफूले अनुसरण गर्ने हो, नराम्रो कुरो नलिने हो, नटिप्ने हो, बुझ्नु भएन? त्यसैले यो राम्रो छ। मैले अरू बेला पनि भन्ने गरेको छु, सबै सेक्टरमा शिक्षा, पर्यटन लगायत सबै व्यापार होइन, उद्योग धन्दा कलकारखाना सबै विषयमा चाहिँ चासो दिनुपर्छ, ध्यान दिनुपर्छ भन्ने विषय हो र हुँदैछ, गर्दै जानुभएको छ होइन। त्यसमा हामीले पनि सहयोग गरिराखेका छौँ। अहिलेसम्म मेयर साहबले ल्याएको कुनै पनि योजना हामीले असहयोग गरेका छैन होइन।
ओहो,
छ त तपाईँ कार्यपालिकामा आइराख्नु भएको छ।
एकदम।
तपाईँ हेर्नु, साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री, जेसिबी किन्ने, रोलर किन्ने, ट्र्याक्टर किन्ने, जे जे भनेको छ सबै चिजमा सहयोग गरेका छैन हामीले।
ओहो,
सुम्निमा पारुहाङको भन्नुभयो, त्यो निर्णय गऱ्यौँ होइन। एक कोकाको कुरा गर्नुभयो, त्यही पास गऱ्यौँ। हामीले कहाँ डिस्टर्ब भयो? हल्का छलफल त साधारण हुन्छ नि कुनै पनि विषयमा, हुँदैन त।
त्यो पक्कै सही सही।
तपाईँहरूको घरमा श्रीमान श्रीमती त केही गर्न आँट्नु पऱ्यो भने छलफल हुँदैन तपाईँहरूको। तपाईँ आफू खुसी गर्नु त, तपाईँको श्रीमानले आफू खुसी गरोस् त, मैले आफू खुसी गरौँ त, मेरो घरमा स्वास्नी छोराछोरीले विद्रोह गर्नु थाल्छ।
जस्तै हो, सल्लाह चाहिँ हुनु पर्यो।
त्यसैले त्यसलाई हामीले अन्यथा लिनु पनि हुँदैन।
हो,
कहिलेकाहीँ कार्यपालिकामा छलफल हुन्छ, त्यो छलफल हुनैको लागि त राख्या हो त, त्यहाँ सबै कुर्सी राख्या नि, नभए त्यहाँ मेयरको मात्रै कुर्सी भइहाल्थ्यो नि, अथवा वडा अध्यक्षहरूको मात्रै भएर मेयर र उपमेयरको नहुनु सक्थ्यो नि।
राखिया। ओहो,
त्यसैले त्यहाँ सबैको कुर्सीको आवश्यक छ, सबैको छलफलको आवश्यक छ। त्यसलाई हामीले अन्यथा लिनु हुँदैन।
पक्कै पनि। र अहिले धरान एकदमै विकास अगाडि बढिरहेको छ र अहिले शान्त रूपमा धरानको विकास भइरहेको छ र सबै मेयर, अध्यक्ष, सदस्य सबैजना चाहिँ एक भएर अगाडि बढिरहेछ भन्ने पनि अहिले आइरहेको छैन पक्कै पनि। र विशेष गरी चाहिँ अहिले धरान 16को अध्यक्षले एकदमै धेरै राम्रो काम गर्दैछ भन्ने पनि आइरहेको छ। पक्कै पनि तपाईँले राम्रै गरिरहनु भएको छ, त्यो त हामीले देखिरहेछौँ।
त्यो तपाईँहरूले भन्ने कुरा हो, मैले त होइन, मैले त सकेसम्म राम्रो दिने कोसिस गर्ने हो र मेरो काहीँ कमी कमजोरी भएको छ भने तपाईँहरूले भनिदिने हो।
र पनि यो हो, र पनि यो हो र
किनभने मलाई त आफू ठिकै जस्तो लाग्छ नि त, तर तपाईँले भनिदिनु भने म त्यसलाई फेरि उयो गर्दैन, त्यसलाई म पोजिटिभ रूपमा लिएर ए साँच्चै बहिनीले भनेको कुरा सही होला, मैले त्यो चिजमा सुध्रिनुपर्छ है।
हो
किनभने तपाईँको केही कमी कमजोरी छ भने तपाईँलाई थाहा नहुन पनि सक्छ नि, मैले देखेँ भने भनिदिने हो, त्यसलाई तपाईँले पोजिटिभ लिने हो।
पक्कै पनि। र त्यसै गरी अब धरान 16को अध्यक्ष जस्तै अरू वडाको पनि भइदिए, सबै उहाँको जस्तो सोच विचार भइदिए, हातेमालो गरेर अगाडि बढे, अझै विकास हुनलाई टाइम लाग्थेन भन्ने कुरा पनि आउँछ नि।
एकदम मैले यही श्रमदानको कुरा त मैले 4 महिना 5 महिना अगाडि मेयर साहबसँग गरेँ, लु न हौ गरौँ हुनुपर्छ भनेर।
यहाँ श्रमदान हुनुपर्छ भनेर भनेपछि तपाईँले 4-5 महिना अगाडि नै आह्वान गर्नुभएको हो?
तपाईँले मेयर साहबलाई सोद्धा पनि हुन्छ, मैले त फेरि बनाएर भने पनि भन्नु सक्ला मान्छेले होइन।
हो हो भने हो, हो सर,
यो कुरो तपाईँले मेयर साहबलाई सोद्धा पनि हुन्छ। मैले 4-5 जना लु न मेयर साहब त्यो गरौँ, गोलघर पनि जोगाउँ, तलतिर पार जोगाउँ, झोलुङ्गे पुल जोगाउँ, त्यहाँ स्थानीय मात्रै निस्केर सम्भव भएन, अलिक ठुलो जमात भयो भने काम धेरै हुन्छ, लु न तपाईँको होइन अझ।
सही।
अनि त्यो जाली पनि त्यो 35 थान जाली, अनि मेरो साहबले त्यो जाली त्यहीँ राखिराख्नुपर्छ है, फिर्ता गर्नु हुँदैन, त्यहाँ श्रमबाट गर्नुपर्छ पनि भन्नुभएको थियो।
भनेपछि अब धरानको विकास, देशको विकास श्रमबाटै अगाडि बढ्छ।
श्रमबाट पनि, श्रमबाट मात्रै भनेर फेरि श्रममै मात्रै भर परेर पनि हुँदैन, किनभने यहाँमा कति आउने मान्छेहरू काममा पनि जानु पर्ला नि, रोजीरोटीको कुराहरू होला होइन, रोजीरोटीको कुरा पनि छ नि त, श्रम त भ्याउँदा गर्ने हो नि त होइन त।
हुँदैन पक्कै। हो, सही। हो,
अब सधैँ उहाँहरू यही मान्छेहरू त भ्याउनु हुन्न नि त, पालो सालो चेन्ज हुन्छ होइन, कोही नयाँ आउँछ, कोही काममा पनि जानुपर्ने हुन्छ।
हो, पालो भइरहेको छ।
त्यसैले बाहिरबाट ल्याउने लगानी पनि ल्याउनु पर्यो, त्यो लगानी ल्याएर श्रम पनि त्यहाँ युज गर्नु पर्यो होइन, त्यो काम छिटो पनि भयो।
हो, काम छिटो पनि भयो, पैसा पनि बचत भयो।
अन्तर्राष्ट्रिय आइएनजिओ एनजिओहरूसँग पनि समन्वय गर्नु पर्यो, प्रदेश सङ्घसँग समन्वय गरेर बजेट बढी से बढी धरानमा ल्याउनु पर्यो, त्यसलाई श्रम पनि प्रयोग गरेर श्रम पनि युज गरेर बढी से बढी काम गर्नु पर्यो भन्ने।
पक्कै पनि। र त्यसै गरी हामी थोरै यो तारासुब्बा मेयर पार्कमा जोड्यौँ सर।
हजुर
आज तपाईँसँग हाम्रो यहीँ भेट भएछ र तारासुब्बा मेयर पार्कमा अहिले थप कामहरू पनि हुँदै रहेछ, के के हुँदैछ अलिकति जानकारी दिनुहोस् न।
हजुर हजुर। अहिले त्यहाँ दुईवटा पिकनिक स्पोट हुँदैछ, अनि त्यसपछि एउटा त्यो ठुलो मान्छेहरू पनि यसरी खेल्न सक्ने हरियालीमा छ नि, मैले त्यो हरियालीमा गएर खिचेर ल्याएर नाउ जस्तो त्यो खिचेर ल्याएर अनि मैले त्यही यही बनाउनु पर्छ भनेर।
ए झुलुङ्गे, ए पिङ, नाउ भनौँ, नाउ। ए भनेपछि हजुरको कन्सेप्टमा हो त्यो?
हो,
ओहो, भनेपछि कति लगानी अहिलेको चाहिँ कति बजेटमा भनौँ न?
अहिले हामीले 10 लाख रुपियाँ छुट्याएको थियो, तर 10 लाख रुपियाँ भएन, 7 लाख रुपियाँ मात्रै आउने भयो क्या हामीलाई नि।
हजुर। ए हो हो हो, किन त्यस्तो भयो?
अनि त्यो भएर त्यो आन्तरिक स्रोतको पैसा उठेन नि त भने जति।
ए
अनि त्यो नउठेपछि त्यो केही बजेट चाहिँ आन्तरिक स्रोतमा थियो होइन त। अनि त्यो भएर 7 लाख रुपियाँ मात्रै आउने भएर 7 लाखको काम हो।
भनेपछि 7 लाखको बजेटमा काम हुँदैछ।
अनि तपाईँलाई त्यहाँ त्यो नाला छ भित्र बिचमा, त्यो नाला चाहिँ बिचमा खाली छ होइन, त्यहाँ चाहिँ नानीहरू पऱ्यो भने बगाएर लाने डर हुन्छ।
हो हो ओहो।
अनि त्यो नाला पनि त्यसलाई पनि ढकनी बनाएको छ, अहिले लगाइसकेको छ, ढकनी लगाइसकेको छ।
ए ढक्कन बनाउँदैछ। हो,
अब दुईवटा तपाईँले देख्नुभयो, त्यहीँ स्थानीयको स्थानीयहरूले काम गर्दै हुन्छ, प्रकाश भाइहरूले नै काम गर्दै हुन्छ।
देखिसक्यो। ए हजुर, भनेपछि एकदम
तपाईँहरूको पनि दायित्व हो, तपाईँ 16 नम्बर वार्डको होइन, बेला बेला तपाईँहरूले पनि आएर हेरिदिनु होला। म आज मेरो भोलि भतिजीको बिहे छ छोरीको, र पनि म यहाँ के छ कस्तो छ, म नआउँदा त फेरि नराम्रो पनि हुन्छ नि त, म जनप्रतिनिधि हो नि त, मेरो जिम्मेवारी के हो भन्ने कुरो त मैले बुझ्नु पऱ्यो नि त।
हामीले हेरिरहेछौँ। पक्कै पक्कै एकदमै तपाईँको जिम्मेवारी हो।
1-1.5 घन्टा म यहाँ आएर जाँदालाई त खासै समस्या हुँदैन नि त।
पक्कै। र थप अब तारा सुब्बा मेयर पार्कमा यो दुईटा हाम्रो पिकनिक कटेज र त्यसै गरी एउटा नाउ निर्माण हुँदैछ 7 लाख बजेटभित्रमा भने चाहिँ अब हाम्रो ढक्कनी पनि भयो र प्लस अब हाम्रो थप फेरि होला नि त होइन यसपालिको बजेटमा?
हजुर हजुर। अनि तपाईँलाई त्यो ढकनी पनि भयो। यसपालिको बजेटमा म फेरि पहल गर्छु। अब सांसदहरूलाई पनि भनेको छु होइन। अस्ति मलाई एकजना पत्रकार साथीले यो तारा सुब्बा मेयर पार्क भनेकै हुनाले व्यक्तिको नाम भएको हुनाले बजेट नपरेको हो कि पूर्वाग्रही हिसाबले भन्नुभयो।
हो हो
मैले भने अहिले अब तारा त एमालेकै मान्छे होइन, अब अहिले एमालेकै नेतृत्व छ सङ्घमा पनि प्रदेशमा पनि, हाम्रो यहाँ कोशी प्रदेशमा पनि माथि सङ्घमा पनि, त्यसैले त्यस्तो नहोला बजेट पर्ला भनेको छु।
हो हो एकदम।
अब सांसद पनि एमालेकै साथीहरू हुनुहुन्छ होइन, रमेशजी हुनुहुन्छ, अब हाम्रो विजयजी हुनुहुन्छ, हाम्रो चाहिँ यशोदा कायस्थ हुनुहुन्छ।
ओहो हो हुनुहुन्छ।
अब
भनेपछि आशा छ भनौँ न होइन, आशा लागेको छ भनेपछि आउने दिनमा यो तारा सुब्बा मेयर पार्कको पनि जे होस्
मलाई आशा लागेको छ मेयर पार्कको लागि यसो 50-60 लाख अथवा 1-1.5 करोड रुपियाँ पऱ्यो भने त्यसले धेरै काम हुन्छ।
पक्कै पनि। र एकदम अध्यक्षज्यू तपाईँसँग छोटो मिठो कुराकानी भयो। तपाईँ बिजी व्यस्त हुँदा हुँदै पनि यहाँ श्रम अभियानमा आउनुभएछ, कसरी काम हुँदैछ के हुँदैछ भनेर होइन हेर्नको लागि र आफूले नभ्याए पनि टाइम निकाल्नु भएको छ र त्यसै गरी अहिलेसम्म उमा अनलाइन टिभीलाई पनि टाइम दिनुभयो।
हजुर
सो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै के भन्नु चाहनुहुन्छ सम्पूर्णलाई, तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकज्यूलाई?
एकदम। सबैलाई म यो धरान बनाउने कुरोमा, धरानलाई समृद्ध बनाउने कुरामा, आउने हाम्रो सन्तान दर सन्तानहरूलाई भविष्य उनीहरूको सुनिश्चित गर्ने कुरामा सबैजना मिलेर धरानलाई सिँगार्यौँ, धरानलाई चाहिँ ब्युटिफुल सुन्दरी बनाऊ।
ओहो
यो सुन्दरी धरानलाई सुन्दर बनाउने कुरामा सबैको हात, सबैको दिमाग, सबैको पाखुरा, सबैको पसिना युज होस् भन्न चाहन्छु।
हस्, धन्यवाद अध्यक्षज्यू।
हस् हस् हस्।
दर्शकबिन, अहिले चाहिँ हाम्रो धरान 16का अध्यक्षज्यूसँग हाम्रो छोटो मिठो कुराकानी भयो र उहाँले एकदमै राम्रो भनाइराख्नुभयो र एकदमै बिजी व्यस्त भए तापनि उहाँले आएर यहाँ श्रम अभियानमा साथ दिइराख्नु भएको छ र यहाँ थप तारा सुब्बा मेयर पार्कमा के के बन्ने छ र अझै के के बन्छ भन्ने विषयमा पनि जानकारी दिनुभयो भनेदेखि यहाँ श्रम भइरहेछ भव्य रूपमा र यहाँ गीत सङ्गीतको तालमा भइरहेको छ। हाम्रो मेयरहरूको साम्पाङ राईज्यू खटिरहनु भएको छ र सबैजना खटिरहनु भएको छ। यसरी सबैजनाले श्रम गरिराख्नु भएको छ। सो गीत पनि बजिरहेको छ र यो गीत बजिरहेको हुँदा चाहिँ हामीले धेरै भिडियो हामी लिन सक्दैनौँ, लिए तापनि हामीले कति भिडियोलाई चाहिँ अब उडाउनु पर्ने हुन्छ। यो गीतले चाहिँ एकदमै कपिराइट लाग्ने गर्छ नि त, त्यो भएको हुनाले गर्दा पनि हामी रहेको हुन्छौँ। तर नि हामी पनि प्रत्यक्ष यो श्रममा जोडिरहेका छौँ। तपाईँहरूलाई सकेसम्म जानकारी दिनको लागि तपाईँहरू देश विदेशमा छरिएर रहनुभएको छ, तपाईँहरूको पनि ठुलो साथ सहयोग छ। त्यो भएको हुनाले गर्दा पनि हामीले तपाईँहरूलाई सकेसम्म जानकारी दिनुपर्ने हुन्छ। दर्शकबिन, धरानमा कसरी विकास हुँदैछ, के के हुँदैछ, कस्तो हुँदैछ यसको विषयमा र दर्शकबिन कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि म उमा चामलिङ राई तपाईँहरूको माझमा अर्को भिडियो लिएर भेट्ने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई बिदा हुन चाहन्छु। हस्त नमस्कार। हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।